नमस्कार। कोरोना वास्तवमै केही होइन। हामीले विभिन्न सञ्चार माध्यममा कोरोना सम्बन्धी हेरेका त्यो समाचारले हामी आत्तिएका छौँ। हामी आत्तिनु हुँदैन। आत्तियो भने हामीसँग भएको आत्मबल घट्न सक्छ। त्यसैले कोरोनाबाट बच्नको लागि एकान्तवास नै उपयुक्त उपाय हो। त्योभन्दा अर्को उपाय केही पनि रहेको छैन। त्यसैले एकान्तवास नै हामीले रोज्नुपर्ने हुन्छ। कोरोना ठुलो रोग होइन, यसबाट बाँच्नको लागि खासै गाह्रो चाहिँ छैन। हामी आफै लापरवाहीले गर्दा यस रोगबाट हामीलाई सङ्क्रमण बन्न सक्छ। त्यसैले भिडभाडमा नजाउँ, सेनिटाइजरको प्रयोग गर्ने गरौँ, हाच्छिउँ गर्दा हामीले यी कुहिनाले छोपेर गर्ने गरौँ। त्यसै गरी हामी घर बाहिर कतै गएका छौँ भने आउँदाखेरि मजाले साबुन पानीले हात धुने गरौँ। हामीले प्रयोग गरेका सामानहरू राम्रोसँग सफा गर्ने गरौँ। यसरी यी नियमहरूलाई कम्तीमा पनि यसरी पालना गर्न सक्यो भने कोरोना भन्ने भाइरसबाट हामी पक्कै पनि टाढै बस्न सक्छौँ। सबैभन्दा पहिला हामी आत्तिनु भएन, नआत्तिउँ। यो रोग खासै ठुलो रोग होइन। यो लाग्ने बित्तिकै हामी मर्दैनौँ र नेपालमा अहिलेसम्म मरेका पनि छैनन्। नेपालमा उक्त रोग लागेका व्यक्तिहरूलाई ठिक हुने सङ्ख्या बढ्दै गइरहेको छ। त्यसैले हामी आत्तिनु हुँदैन। सम्पूर्ण नेपालीहरूले संयमता अपनाए यो रोगलाई हामीले बहिष्कार गर्न सक्छौँ। नेपालमा भएका नेपालीलाई लाग्नबाट बचाउन सक्छौँ। त्यसैले हामी नेपाली सक्षम छौँ। हामी नेपाली कसरी कुन परिस्थितिमा कसरी हामीले आफ्नो सामना गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीलाई सबैलाई थाहा छ। त्यसैले हामी नआत्तिउँ, कोरोनाबाट बचौँ, अरूलाई पनि बचाउँ। तपाईँलाई कोरोना सम्बन्धी केही जानकारी छ भने थाहा नभएका व्यक्तिहरूलाई सम्झाउँ, कोरोनाबाट बच्नलाई के गर्नुपर्छ भन्ने कुराहरू सम्झाउँ, सामाजिक दूरी कायम राखौँ। बाहिरीबाट मान्छे आएको छ भने उनीहरूलाई होम क्वारेन्टाइनमा राख्ने व्यवस्था गरौँ। उनीहरूलाई स्वास्थ्य चेक जाँच गरे पश्चात मात्रै, नेगेटिभ आइसकेपछि मात्रै घरमा घुलमिल गर्ने बानी बसालौँ। बाहिरी मान्छे कोही आएका छ भने उनीहरूलाई गाउँमा प्रवेश त्यति नगराउँ, उनीहरूलाई पनि स्वास्थ्य परीक्षण गरेर मात्रै प्रवेश गर्ने गराउँ। यसरी गऱ्यौँ भने हामी अवश्य पनि कोरोना भन्ने भाइरसबाट हामी वञ्चित हुन सक्छौँ। नत्र भने कोरोनाले पक्कै पनि नेपाललाई धेरै क्षति पुर्याउन सक्छ। अमेरिका जस्तो ठुलो देशमा त यतिखेर भयावह रूपमा कोरोनाले मानिसहरूलाई सखा पारिरहेको छ। अब हामी नेपालीहरू यस्तो अवस्थामा पनि हामीले सचेत हुन सकेनौँ भने भोलि कोरोनाले नेपालीहरूलाई धेरै दुःख दिन सक्छ। त्यसैले आफ्नै घरमा बसौँ, विशेष कामभन्दा बाहेक बाहिर ननिक्ल्यौँ। यदि काम विशेषले बाहिर निक्ल्यो भने सेनिटाइजर घर प्रवेश गर्नुभन्दा अगाडि सेनिटाइजरले प्रयोग गरौँ। त्यसै गरी मजाले साबुनले हात धोौँ। यसरी हामीले पालना गऱ्यौँ भने हामी कोरोनाबाट बच्न सक्छौँ। आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। धन्यवाद।